यो जुन घटना भयो यसको बारेमा जानकारी गराइदिनुहोस् न।
अब बिहान 6 बजीतिर म उठेँ है। म 6 बजीतिर उठेपछि अनि अब म त यता बढालेर अनि ढोका यतापट्टि चुकुल लाएर म उतापट्टि गएँ है। अब मेरो त उतापट्टि गएपछि केही थाहा पाउँदिनँ नि त, मैले केही सुन्दिनँ, ढोका लगाएको हुन्छ। अनि त्यहाँबाट ढोका लाएर अनि अब फेरि अब नानीलाई अब स्कुल लानुपर्छ, मेरो 8 बजी नै तयार पार्नुपर्छ खाना। अनि अब दुध लिन जान्छु पसलमा भनेर ढोका खोलेँ है। ढोका खोल्दाखेरि अनि यता चकमुन्न भयो। अनि किन चकमुन्न भयो भाइ बहिनी भनेर मैले ढकढक गरेँ, ढोका खोलिएन। अनि ढोका किन खोलिएन भनेर अब झ्यालबाट बोलाउनु पर्यो, सुनेनन् भनेर फेरि झ्यालमा गएको त झुन्डिराखेको। अनि म त्यत्तिकै आत्तिएर अनि म गइहालेको, मैले देखेको भने त्यति नै हो।
कुन उमेरको केटाकेटी?
केटा त्यही 19-20 को होला, केटी 18कै हो।
यहाँ बसेको चाहिँ कति भएको थियो?
यहाँ बसेको 10 दिन जति भयो, भर्खर 10-12 दिनको कुरा हो यो, 10-12 दिनै हो यहाँ।
ए भर्खरै मात्रै आएको थियो। अनि
अनि अब 4 दिन त चौकीतिरै बस्छ नि त त्यो केटा। अनि त्यसको अब जेठी रहेछ, अनि जेठी आएपछि अनि त्यसलाई अनि समातेर लगेपछि अनि त्यो केटीको सासू ससुरा आएर त्यो केटाको बाबुआमा आएर चाहिँ त्यो केटीलाई लिएर गए उता, त्यो यो कान्छी स्वास्नीलाई चाहिँ, कान्छीलाई चाहिँ लिएर गएपछि अनि केटालाई चौकी लगे।
ए
अनि केटालाई चौकी लगेपछि अब हिजो केटा छोडिएछ। अनि हिजो छोडिएर ऊ 8 बजे 8:30 बजीतिर आएछ कोठामा है। कोठामा आएर अनि दुवैजना आइरहेका छन् कोठामा। अनि अब खाना खाएर आएको तिमीहरू भने मैले, अनि छैन हामीले त खाइसकेको, अब हामी सुत्न लागेको भने, त्यति नै हो बोलेको भनेको बेलुका।
अहिले यो मरेको चाहिँ कान्छी चाहिँ, कान्छी र ए
कान्छी चाहिँ केटा, कान्छी र केटा हो अहिले मर्ने चाहिँ। अनि त्यति नै हो, नभए मलाई केही थाहै छैन।
भनेपछि 19 वर्षको उमेरमा दुईटै बिहा भइसकेको।
बाबुआमाले पहिले चाहिँ जबरजस्ती बिहा गरिदिएको भन्ने कुरा गरे। अब के थाहा, अब अर्काको कुरा अब हामीलाई के थाहा। अब यहाँ अब कोठा खोज्दै आएँ, अब खाली कोठा भएपछि त जसले पनि दिन्छ।
उनीहरूको घर चाहिँ कता के?
घर चाहिँ केटाको चाहिँ यता सिन्धुपाल्चोक रे, केटीको चाहिँ रामेछाप, रामेछाप भनेर भन्दै।
तपाईँहरूसँग कस्तो चिनजान थियो उहाँको?
खासै त्यति अब कोठामा आएपछि त बोल्नै पर्यो होइन, बोलचाल त गर्नै पर्यो। अब तल पनि बस्छन् कोठामा, माथि पनि बस्छन् कोठामा, सबैसँग त बोल्नु पर्यो नि त। अब राम्रै थियो हामीसँग त बोलचाल राम्रै थियो, हेलो हाई दिदी दाइ नै थियो। अब त्यस्तो हुन्छ भनेर त हामीलाई थाहै भएन। थाहा भएको भएदेखि हामी पनि त त्यस्तो नगर भन्थ्यौँ होला म पनि होइन। बिहानै उठ्ने बित्तिकै मेरो त सातै गइगयो नि, भर्खर चाहिँ म ठिक्क परिरहेको थिएँ, यस्तो झ्यालपट्टि आउँछु त झुन्डिराखेको।
के झ्यालमै झुन्डिरहेको थियो?
अनि म त अनि दिदी दिदी भन्दै दाईहरूलाई दिदीहरूलाई बोलाएँ। अनि त्यहाँबाट दिदी दाई के भयो के भयो दिदी, यहाँ त यस्तो पो गरेछन् यिनीहरूले भनेर फेरि अनि उतापट्टि अरूलाई बोलाउन थालेँ नि त। मलाई त अब डर लाग्यो नि त, बोलाउनु त पऱ्यो, भन्नु त पऱ्यो नि त। अनि अब त्यही हो, मैले त देखेको जानेको त्यही हो, मैले अरू केही थाहा छैन मलाई।
तपाईँहरूसँग कस्तो किसिमको कुराहरू केही सेयर हुन्थ्यो, आफ्नो पारिवारिक कुराहरू, व्यक्तिगत कुराहरू केही त्यस्तो केही पनि भन्नुभएको थिएन?
केही छैन, केही उसले भनेकै छैन, हामीलाई केही भनेकै छैन भनेकै।
त्यो के कारणले भयो जस्तो लाग्छ तपाईँहरूले, के अनुमान लगाउन सक्नुहुन्छ?
हजुर मलाई त थाहा छैन, म त जान्दिनँ के कारणले को, मलाई थाहा छैन, म त जान्दिनँ।
अहिले प्रहरी आएर हेर्दाखेरि चाहिँ त्यो कति हिजो बेलुकै अथवा भर्खर बिहान कति बेला आत्महत्या गरे होला कि भन्यो।
बिहानैको भन्नु होला, खै म त अहिले आउँदैछु कोठामा, मलाई त डरले अहिले भर्खर आएको त्यो लास निकालेर लगिसकेपछि मलाई त थाहा छैन के के भन्नुभयो प्रहरीबाट, मलाई थाहा भएन, म त भर्खर त आएको।
10 दिनसम्म बस्दाखेरि जस्तो यहाँनिर तपाईँहरूले जे नजिकै कोठा छ तपाईँहरूको, यस्तो झैझगडा हुने उहाँको त्यस्तो केही
अनि त्यो
छैन, झगडा भनेको एउटा केही नै नगरेको उनीहरूले, एकदमै झगडा हामीले नसुनेको, थाहै छैन हामीलाई, झगडा गरेको थाहा छैन।
सुन्नु भएको थियो?
कान्छीलाई चाहिँ प्रहरीले लडेर थुनेको 2-4 दिन अगाडि जेठ बुढालाई थुनेको कहिले छुट्याएको थियो?
होइन, उ त बुढालाई चाहिँ लगेको, बुढालाई चाहिँ जेठी हिजो बेलुका छुटेको अरे।
हिजो बेलुका छुटेर आएको भयो। अनि यहाँ कोठा लिँदाखेरि दुईजनाले लिएको यो कान्छी बुढी र ऊ बस्ने होइन?
हिजो बेलुका दुवैजनाले लिएको।
बुढालाई किन थुनेको केही जानकारी छ?
खोइ मलाई त थाहा छैन, मैले थाहा पाइनँ पनि। अनि एक्कासी अनि 2 दिन भएपछि मिलन त चौकीमा छ अरे दिदी मात्रै भनेको सुनेको उसको बुढीको मुखबाट। अनि के किन रहेछ त चौकीमा भन्दा खोइ थाहा छैन मलाई पनि, उसलाई पनि थाहा रहन्छ चौता छ, मेरो जेठीले आएर थुनेको भन्ने कान्छीलाई पनि थाहा रहन्छ।
ए भनेपछि यो कान्छी र त्यो उसको चाहिँ सम्बन्ध कहिलेदेखि जोडिया कि थाहा छ तपाईँलाई?
थाहा छैन मलाई थाहा।
बिहे गरेका होइन, यत्तिकै आएर कोठा लिएर बसेका।
मलाई त थाहा छैन, मैले त भर्खरै देखेको हो, मैले त्यो नभएको कुरा पनि बढाउनु पनि हुँदैन, लाउनु पनि हुँदैन, मलाई थाहै छैन, भर्खरै देखेको।
अनि उसले अर्को जेठी रहेछ भन्ने थाहा भएपछि तपाईँले केही कुरा सेयर गरेन उसले?
गरिनँ, त्यस्तो केही नै भयो।
तपाईँले त्यो लास देखिसकेपछि भित्र गएर हेर्नुभयो?
अहँ म त पसेको छैन, म पसेकै छैन, म गएकै छैन।
भित्र गएर हेर्नु भएन?
त्यो लास म उताबाट भर्खरै त आएको, अहिले भर्खर त्यो लास उता लगिसकेपछि त म आएको कोठामा।
त्यो सुसाइड नोटहरू केही लेखेको त त्यस्तो थाहा भएन है प्रहरीले के भनेको?
थाहा छैन, मलाई केही थाहा छैन मलाई त।
उहाँ दिदी पनि यहीँको हुनुहुन्छ होइन?
उयो बहिनी चाहिँ तल कोठाको।
बहिनी थोरै बोलाउनु त।
के हो तपाईँलाई के के थाहा छ? आउनु न, जानकारी गराउनु।
खै मलाई त के पनि थाहा छैन।
आउनु यता आएर। केही त आज बिहान के के देख्नुभयो, के के हो?
हामीले त केही पनि।
हामी उठेकै थिएनौँ, हामीलाई त के पनि थाहा छैन।
अहिले प्रहरीले के भने काहीँ के सुन्नुभयो होला नि त तपाईँले? केही भेटियो भेटेन कोठामा?
के पनि सुनेको छैन। मलाई त के पनि थाहा छैन। यहाँ आएर बिहान माइजूले भन्दाखेरि थाहा पाएको हो, त्यति हो, हामीलाई त के पनि थाहा।
हिजो अस्तिको कुराहरू केही थाहा छ होला नि त, उनीहरूको व्यवहारहरू त्यस्तो के?
थाहै छैन नि हामीलाई के कसो व्यवहार। अब धेरै दिनको पनि भएन।
धेरै दिनको पनि भएन, केही दिनको मात्र भयो।
अब राम्रैसँगले दिदी दाइ भन्ने, खाना खायो भन्ने, खायो भन्ने। अनि म पनि अब दिउँसो प्रायः जस्तो कोठामा बस्दिनँ।
जेठी पनि आएको थियो भने नि यहाँनिर?
जेठी त मैले त नदेखेको, अघि चाहिँ पिलिक्क देखेको थिएँ, त्यति नै हो। अब मलाई पहिलेदेखिको थाहा होला, त्यो भएपछि आएको होला जेठी।
ए मऱ्यो भन्ने सुनेपछि मात्रै आएको? त्योभन्दा अगाडि यहाँ बस्छ नि थाहा थिएन उनलाई?
अँ, थाहा थिएन।
जेठी श्रीमती चाहिँ कति अन्दाजी कति वर्षको उमेरको हुनुहुन्थ्यो, केही याद छ? अनुमान लाउनु।
खोइ कति, खोइ मलाई त थाहा पनि छैन है, म त अन्दाज लाउनै सक्दिनँ। थाहै छैन अनि अन्दाज लाउनै सक्दिनँ म। अनि
हुन्छ, एकचोटि घरबेटीसँग कुरा गरौँ न त, होइन? कता जुन तपाईँकै घरमा घटना घटेको छ होइन, कहिले आउनुभएको थियो थोरै जानकारी गराइदिनु न।
हजुर हजुर, यो आएको त्यही 16-17 दिन भएछ आज।
16-17 दिन
त्यति भयो, 16-17 दिन भएछ। यहाँ यो कोठामा बस्ने बहिनीले पो मान्छे झुन्यो झुन्यो भनेर यहाँ माथि बोलाएर हल्ला गर्दा त्यति बेलासम्म म सुतेको थिएँ। अनि म यो भेष लगाएको थिएँ, के अरे सर्ट लगाएर बाहिर निस्किँदाखेरि बहिनी यताउति हल्ला गरेर दौडिँदो रहेछ कि यहाँ मान्छे झुन्यो झुन्यो भनेर दौडिँदो रहेछ। अनि मैले हत्तनपत्त म तल ओर्लिनँ अनि प्रशासनलाई खबर गरेँ। अब हामीले त प्रशासनलाई खबर गर्ने हो नि त पहिला। प्रशासनलाई खबर गरेपछि त्यहाँ चौकीबाट त्यस्तै आधा घन्टापछि प्रशासन आइपुग्यो। प्रशासन आएपछि प्रशासनले यहाँ ढोकासोका हेऱ्यो, लक छ कि छैन हेऱ्यो, लक छ भनेपछि ढोका लक रहेछ भनेर प्रशासनले त्यसो भनिसकेपछि उहाँहरूले फेरि उहाँ माथि अफिसमा कुरा गर्यो। अफिसमा कुरा गरेपछि त्यहाँबाट इन्सपेक्टर आउनुभयो, डिएसपी पनि आउनुभयो। उहाँहरू आएर हेरेपछि तपाईँको ढोका लक रहेछ, के गर्ने भन्ने कुरा। अनि केटाको बाउ पनि आइपुग्यो यहाँ। केटाको बाउ पनि सँगै आएपछि उहाँहरू मिलेर हमरले आएर ढोका खोलेर भित्र हेर्दाखेरि उहाँहरू पहिला बसेर हेर्नुभयो, मैले पछि हेर्दाखेरि दुईजनै झ्यालमा झुन्ने रहेछ।
झ्यालमा दुवैजना।
दुवैजना सलले अब तपाईँको दुईजनै सल लाएर एउटा यता एउटा उता त्यो ग्रिलमा चाहिँ यसरी यसरी जोरै झुन्डेर बसेर रहेछ।
त्यस्तो सुसाइड नोटहरू के त्यस्तो केही फेला पारे केही छ?
खोइ हामीले अब अरू त के के पाएन, ढोकामा चुकुल लगाएको छ, प्रशासनले खोलेर भित्र गएको हो, त्यहाँ हेर्दाखेरि झुन्डिएको छ।
अरू बेलामा त्यस्तो शङ्कास्पद त्यस्तो गतिविधि केही त्यो परिवारलाई केही थाहा छैन?
छैन छैन, त्यस्तो केही छैन, केही छैन, केही छैन, केही छैन, त्यस्तो थिएन।
कति समय भयो यहाँ बस्नु?
17 दिन भयो आज, 17 दिन भएछ हिसाब गर्दा, जम्मा 17 दिन भएछ हिसाब गर्दा। जेठ 29 गते 28 गते कहिले आएको रहेछ, असार 28 गते आएको रहेछ।
असार 28।
अनि आज अब त्यही हिसाबले 17 दिन भयो नि त।
श्रीमान श्रीमती भनेरै आएको थियो होला सुरुमा।
श्रीमान श्रीमती नै रहेछ। अहिले बिहान हेर्दाखेरि अब अर्को जेठी श्रीमती नै आयो, त्यो त्यति थाहा भयो मलाई। हामीलाई पहिला अरू केही अर्को श्रीमती केही आज बिहान मात्रै हो हामीलाई,
सबै थाहा भयो भनेको चाहिँ आज बिहान नै हो कि, किनभने हिजो अस्तितिर चाहिँ अब यो कुरो थाहा थिएन कसैलाई, गोप्य नै रहेछ उनीहरूको। अनि आज बिहान आएपछि अब जेठी बुढी आउने, अब जेठीपट्टिको फ्यामिली आउने, कान्छीपट्टिको फ्यामिली आउने, अनि त्यहाँबाट चाहिँ अब यो दुइटा बुढी रहेछ भन्ने कुरो घरबुढीलाई पनि थाहा भयो। अब यहाँ बस्ने बासिन्दालाई, रुममा बस्नेहरूलाई सबैलाई नि त्यही कुरा चाहिँ थाहा भयो कि अहिले बिहान आउँदाखेरि चाहिँ। नत्र त हिजो अस्तिसम्म चाहिँ अब केही थाहा थिएन यहाँनिर।
हामीलाई थाहा भएको यति हो, केही थाहा थिएन,
अब ऊ बस्थ्यो कि अब लगभग बिहान सुनेको अनुसार त अब बिहान बाहिर पब्लिकहरूले भनेअनुसार त 9 दिनपछि जेलबाट आएको भन्ने त्यो के सत्य हो मलाई पनि थाहा छैन होइन। हामीले देखे
आज सुसाइड गर्ने केटा
सुसाइड गर्ने केटा चाहिँ 9 दिनपछि हिजो बेलुका मात्रै चिया खाएर छुट्यो भनेर भन्दै थियो।
9 दिन होइन, 4 दिनमा आएको हो त्यो, 3 दिन 4 दिन।
त्यही पनि थाहा छैन हामीलाई।
केटीले चाहिँ उसको अर्को बुढी छ नि थाहा छैन भनेर छ, त्यो के भनेको थियो?
त्यो पनि के जेठीपट्टिलाई जेठीलाई चाहिँ अब त्यो घाइते गएर थाहा भएको छ, त्यही भएर मुद्दा हाले होला सायद होइन। अब कान्छीलाई चाहिँ थाहा रहन्छ, कान्छीलाई चाहिँ थाहा रहन्छ यो कुरोहरू।
कान्छीलाई थाहा रहेनछ।
अनि कान्छीलाई थाहा नभएपछि अब बिहान के कुरो भयो, अब बिहान कोही पैसा पुऱ्याउन आएको नि भन्ने कुरो सुन्छ उनीहरूको फ्यामिलीहरूबाट, कोही लुगा पुऱ्याउन आएको नि भन्छ, त्यो के सत्य हो, कोले हामीले देखे होइन त्यो कुरो होइन। अब एकैचोटि खबर पाएर सबैजनालाई जम्मा भयो यहाँ, त्यही कुरो हो खास।
उनीहरूको बच्चा बच्ची चाहिँ छ कि छैन?
जेठीपट्टिको चाहिँ एउटा फुच्चे लिएर आएको थियो बिहान,
कति वर्ष जतिको?
2 वर्षको
2 वर्ष त्यस्तै, 1.5 वर्ष 2 वर्ष त्यस्तै जेठीपट्टिको।
त्यो कान्छीपट्टिको चाहिँ छैन?
कान्छीपट्टि त बिहा पनि त।
कान्छीको त अब भर्खर बिहा गरेर 3 महिना भएछ भन्ने कुरो सुन्नुभयो, सुन्न आएको थियो।
कहाँको मान्छेहरू रहेछ उनीहरू चाहिँ?
एउटा सिन्धुपाल्चोकको, एउटा रामेछापको, केटा सिन्धुपाल्चोकको, केटी रामेछापको।
केटा सिन्धुपाल्चोकको, केटी रामेछाप।
प्रहरीले चाहिँ केही भन्नु भएन तपाईँहरूलाई? त्यसपछि त्यस्तो अब जेलबाट छुटेको भन्ने कुरा नि सुन्नुभयो होइन?
होइन, त्यो चाहिँ हामीले यहीँको बस्ने उनीहरूको साथीहरूले त्यहाँ गफ गरेको अनुसारले हामीले सुने हो होइन।
साथीभाइबाट थाहा पाएको थाहा सुने मात्रै हो।
प्रहरीबाट चाहिँ अब हिजो छुट्याएको भन्ने कुरो चाहिँ जानकारी भएन हामीलाई। अनि त्यही हो, हामीलाई खासै अब त्यो के हो चाहिँ भएन, अब किन छुटेर आयो, कसरी छुट्यो भन्ने कुरो चाहिँ हामीलाई जानकारी भएन। जो उनीहरूको साथीहरूले बाहिर कुरा गर्दाखेरि चाहिँ हिजो मात्रै बेलुका 9 बजी आएको भन्ने कुरो चाहिँ सुने। अब कतिखेर आयो त्यो त।
अहिले ढोका चाहिँ लक गरिएको छ
अहिले चाहिँ केटीपट्टिको दाइले, केटीको दाइले चाहिँ लक गरेर गएको छ,
लुगा उनीहरूले लगेर गएको छ, केटीको दाइले लगेर गएको छ,
ए।
रुमलाई चाहिँ चाबी लाएर गएको छ, चाबी लाएर।
लक गरे होला नि होइन, चाबी ल्याएर गएको छ उनीहरूले होइन, उनीहरूले चाबी ल्याएर गएको छ। उनीहरूको सामान छ नि त यहाँभित्र, त्यही भएर लक गऱ्यो होला।
हुन्छ, यही हो नि।
यति।
अनि एउटा कुरा, तपाईँहरूले चाहिँ केही शङ्का उपशङ्का कसरी लिनुहुन्छ? शङ्का उपशङ्का त अब मान्छेको हरेक खालको हुन्छ होइन, गर्न पाइन्छ पनि।
होइन, हामीले शङ्का लिने भनेको कसैले केही गरेको भन्ने शङ्का हामीले लिन सकिँदैन। यहाँ
पुलिसबाट नि अब शङ्का चाहिँ के नै आयो भने भित्रबाट लक गरेको छ, कसैले मारेर राख्यो भन्ने कुरो अब शङ्का गर्न सकिन्थ्यो हामीले होइन।
भित्र लक गरेको छ,
अब भित्रबाट लक भएपछि अब हमरले हानेर बाहिरबाट खोल्नुपर्ने स्थिति भएपछि त त्यो कसैले मारेको होइन भन्ने कुरो त त्यतिकै प्रुफ भइहाल्यो नि होइन र। त्यही हो कुरो चाहिँ। अब खासै शङ्कामाथि अब शङ्का नै चाहिँ भएन। अब माइतीपट्टिले चाहिँ अलिकति आवेशमा आएको थियो, अब उनीहरूले चाहिँ कसैले मारे हो, खुट्टा घोडा टेकेर बसिरहेको थियो दुइटै लास होइन, कसैले मारे हो भन्ने कुरो चाहिँ उनीहरूले उब्जाइरहेको थियो। अब पुलिसले ढोका बाहिरबाट हमरले हानेर चुकुल खोलेपछि उसको बाउ, केटाको बाउ नै आएर त्यति बेला नै खोलेपछि त अब त्यति नै प्रुफ भयो।
यता ढोका त लक थियो, झ्यालपट्टिबाट कहीँ त्यस्तो
छैन छैन, कहाँ आउनु हेर्दै हुनु तपाईँहरू हेर्नुहोस् जस्ता छ अहिले जस्ता छ हेर्नु न, बाहिर सिसा छ हेर्नु न, ऊ छेउपट्टि गएर हेर्दा हुन्छ, पल्लोपट्टि हेर्दा हुन्छ, उतापट्टि झुन्डेको हो कि झ्यालमा त्यो हेर्दा हुन्छ।
झ्यालमा चाहिँ के त्यो घुँडा टेकेको अवस्थामा थियो?
घुँडा टेकेको भन्दा खुट्टा टेकिएको थियो कि लास दुइटै खुट्टा टेकिएको थियो, सलमा झुन्डिएको रहेछ।
झ्यालमा चाहिँ झ्यालमा सिसाबाट भुँडीहरू सबै देख्थ्यो, केटाको चाहिँ फेसै देखिरहेको थियो, केटीको चाहिँ अब त्यो तान्दाखेरि अब त्यो पर्दाले अलिकति छेकिरहेको थियो, छलिरहेको थियो, केटाको चाहिँ अब भुँडी नै देखिरहेको थियो, अनुहार फेस देखिरहेको थियो।
एउटै सलमा चाहिँ झुन्डिएको
होइन,
होइन, दुइटामा छुट छुट्टै छुट छुट्टै हो।
त्यसमा चाहिँ अब
एउटा कालोमा थियो, एउटा सेतो सलमा,
एउटा खापामा एउटा, एउटा खापामा एउटा, झ्याल चाहिँ एउटै हो।
ए भनेपछि एकजनाले चाहिँ त झुन्ड्याएर फेरि अर्को झुन्ड्याएको जस्तो तपाईँ
त्यो हामीले त्यो भन्न सकिँदैन, त्यो हामीले त्यो गर्न सक्दैन, अनुमान केही गर्न सक्दैन। एकैचोटि मरेछ कसरी भन्ने?
एउटा झुन्डेर
घाटा कुटो गरे भए चिच्याको कराएको कहीँ गएर भए पो थाहा हुने कुरो हुन्छ भनौँ न।
एउटालाई झुन्ड्याएर अब केटाले वा केटीले कुनैले झुन्ड्याएर फेरि आफू पनि झुन्ड्यायो कि भन्ने खालको
होइन, त्यो हामीले सक्दैन, त्यो अनुसन्धान गर्न सक्दैन, हामीले सक्दैन, त्यो सँग गर्न सक्दैन, त्यो अहिले गर्न सकिँदैन, हामीले सँग गर्न सक्दैन।
यो अनुसन्धान
त्यो प्रहरीले गर्छ,
त्यो अनुसन्धान प्रक्रियाले के गर्छ त्यो।
यो बिहान कति बजीतिर घटना हो?
यो त हामीले थाहा पाएको त 6:15 भनौँ, 7:30 त्यस्तै हो, 6:30 6:30 बजे।
जानकारी भएको 6:30 बजी
कति बजे नै भन्ने चाहिँ थाहा छैन।
उहाँ दिदीले फर्स्ट देख्नु भएको, तपाईँ भन्नुभयो दिदी फर्स्ट देख्नु भएको उहाँ हो दिदी?
देख्नु भएको?
6 बजे भनेपछि 6:10तिर घरपट्टि
6 बजे यहाँले घटना त रातिको पनि हुनसक्छ।
तपाईँले बोलाएको?
बोलाएको, मैले बोलाएको।
त्यस्तो आवाजहरू केही थाहा
घटना राति घटना राति भएन, किनभने बिहानसम्म यहाँ मान्छे लुगा पुर्याउन आएको, पैसा पुर्याउन आएको,
थाहा पाइनँ,
उहाँले बोलिसक्नु भएको छ, उहाँले बोलिसकेको छ कि नै?
सामान पुर्याउन
सामान पुऱ्याउन यहीँ आएको, पैसा पुऱ्याउन आएको भन्ने कुरो भएपछि चाहिँ हिजो बेलुकाको घटना चाहिँ होइन, यो बिहानकै घटना।
ए भनेपछि बिहान सामान पुर्याउन आउने मान्छे
त्यो जुन मर्ने केटालाई चाहिँ अब पैसा सामान, अब त्यो पैसा पनि मृतकको गोजीबाट निकालेको अरे, कति 5500 रुपियाँ निकाले पुलिसले दिएको बाउजूलाई हेरेछौँ हामीले होइन। अनि त्यो बिहान अब कति बजीसम्म चाहिँ त्यो एउटा केटाले चाहिँ उसको साथी हो, अब त को हो त्यो चाहिँ हामीलाई थाहा छैन, लुगा र पैसा पुऱ्याउन आएको कारोबार थियो, के कारोबार थियो, त्यो पैसाहरू पुऱ्याउन आएको भन्ने कुरो चाहिँ सुने हो, साथी मार्फत सुने हो, त्यो बाहिर हल्ला गरेको सुने हो हामीले।
त्यस्तो स्ट्रेसपूर्ण वातावरण त्यस्तो देख्नुहुन्थ्यो तपाईँहरूले चाहिँ केटामा वा केटीमा चाहिँ?
छैन छैन, मैले भनिहालेँ देखेको त्यो दिन एक दिन हो, यहाँ उ गर्ने बेलामा
दाइले देख्नुभयो
होइन। म त झन् उहाँ बिना घर हो, म त आज त्यही
अघि त्यो घटना उहाँहरू आउनुभएको मलाई के थाहा,
हामीलाई त जानकारी नै भएन।
देखेन।
दिदीले प्रत्यक्ष रूपमा देख्नुभयो भन्नु?
हजुर,
प्रत्यक्ष रूपमा देख्नुभयो
ए बिहान? त्यही त बिहान चाहिँ त्यही त ढकढक गर्दा बोलाउँदाखेरि बोलेनन्, अनि किन बोलेनन् भनेर म झ्यालपट्टि जाँदाखेरि झुन्डिएको देखेर अनि मैले चिच्याएर बोलाएको कि सबैलाई।
त्यस्तो
हजुर यहीँ बस्नुहुन्छ?
अँ, म यही कोठामा।
थिएन योभन्दा अगाडि?
हजुर, के भन्नुभयो?
केटा चाहिँ त्यस्तो अब अलिकति तनाव पूर्ण त्यस्तो देख्नुहुन्थ्यो कहिलेकाहीँ?
अह थिएन थिएन, हाँसी खुसी नै थियो ऊ। अह थिएन, अह केही नै नसुनेको, अँ नसुनेको, झै झगडा हाँसी खुसी नै थियो उनीहरू, हेलो आइ उनीहरू राम्रै मिल्ने मिलेरै हिँडिरहेको थिए।
17 दिन मात्रै रहेछ होइन?
जस्तै हिजो बेलुकी उनीहरू श्रीमान श्रीमतीको बिचमा कुनै खटपट भएको, विवाद भएको त्यस्तो केही थियो?
केही सुनेन मैले त, केही सुनेन।
केटाले चाहिँ के काम गर्नुहुन्थ्यो?
ड्राइभर हो, ट्याङ्कर चलाउने।
मिसेसले के काम गर्नुहुन्थ्यो थाहा छ?
उसको केही पनि काम गर्दिन थियो।
तपाईँको बोलीचाली त राम्रै भएको थियो होला यहाँ तपाईँ वल्लो कोठामा होइन, उहाँहरू पल्लो कोठामा?
त्यस्तो काम त केही पनि गरेको थिएन।
होइन, बोलीचाली
कुराकानी के राम्रो हुन्थ्यो होला?
अँ, बोल्न त राम्रैसँगले बोल्ने, तर यस्तो त्यस्तो भनेर सोधी खोजी त थिएन थिएन। हजुर, को त्यो मर्नेहरू? एउटाको त्यही त केटाको सिन्धुपाल्चोक, केटीको चाहिँ रामेछाप अरे।